केही पनि गर्दैन नि त यी, सरक्क देख्न सक्नुहुन्छ। एकदम बवाल हुन्छ पाठासँग खेल्नको लागि, मजा पनि आउँछ। अब अझै ठुलो भएपछि त नि बोलाउनु पर्छ, गुड्डु डुडु कुदेर आउँछन् क्या।
आएन हौ। दाँत देखाउनु पर्दैन हौ।
दाँत देखाउनु पर्दैन, पछि देखिन्छ।
देखाउन एउटा।
ल फोटोसुट बवाल चलिरहेको छ हाम्रो। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको भ्लग स्टार्ट चाहिँ म मेरो मोरङको घरबाट गरिरहेको छु। घर आएको पनि भयो 3-4 दिन भइसक्यो। मैले यत्तिकै अरू भिडियो अगाडिकै भिडियोहरू थियो अनि त्यही हालिरहेको थिएँ। भ्लग सुरु गरेकै थिइनँ, 4-5 दिन पछि भएछ, कस्तो बोल्न अड्किरहेको छ है। अनि गाउँको भाइब्स नै अर्कै हुन्छ क्या, यहाँ देख्न सक्नुहुन्छ है मेरो पछाडि पुरै हरियाली नै हुन्छ नि त है। मकैको टक्क अहिले ठुल्ठुलो हुने त्यो मकैको जुङ्गा पलाउने बेला भएको छ है, त्यही भएर नि बवाल देखिन्छ। अनि गाउँमा भनेको यस्तै नै हुन्छ। अब हल्का अब यस्तो घरको कामहरू गरौँ। अब अस्ति सिजनमा भनेको म आउनुभन्दा अलिकति अगाडि चाहिँ यहाँ टक्क मकैलाई युरिया लाउने कामहरू थियो, के थियो कसो थियो होइन। हाम्रो घर पनि यस्तो छ, खासै राम्रो त छैन र पनि ठिकै छ। अनि यहाँ अहिले चाहिँ भनेको गाईबस्तीहरूलाई टक्क तरिकाले खोलिदिने बेला भइरहेको छ। गाईबस्तीलाई दिइसकेको हो, यो बाख्रालाई चाहिँ दिने बेला भइरहेको छ। अनि हाम्रो कहाँ गाई पनि टन्नै छन् नि त, फेरि एउटा यहाँ छ, अर्कोमा छ, दुईवटा छ। अनि बाख्राहरू छन्। हेलो हिमल दादा, welcome to my channel.
Thank you.
के गर्दै हुन्छ अहिले? खोलिदिने काम चलिरहेछ। बाख्रा चिलमा हुन्छ नि त बाख्रा पनि यस्तो छ है, यहाँ चापट छ। अनि बाइक पनि मैले आएदेखि बाइक मैले अस्तिको दिन धोएँ बाइक होइन, अलिकति हल्का फोहोर थियो अनि त्यसरी सबै धोएर चेनमा तेल हालेँ। कुदाउन भ्याएको छैन क्या, कुदाएको छैन बाइक मैले। अब आज चाहिँ टक्क तरिकाले हिजो कतै जाने यहाँ गाउँको केटाहरू मिलेर जाऊँ भन्दै थिएँ, ठिक्क मेरो काम पर्दा म उता झापा जानु पऱ्यो क्या, उता के भन्छ बेलटामरतिर। अनि त्यही भएर चाहिँ जान पाइएन। अब एक दिनपछि चाहिँ केटाहरूसँग घुम्न जाने भन्ने कुरो छ। अनि टक्क बाइक आज चाहिँ हल्का कुदाउँछ, नकुदाएको पनि धेरै भयो होइन। त्यो अब ओइल सर्भिस पनि गर्नुपर्ने छ क्या चेन। अब दादाले नि खासै कुदाएको छैन नि त, अस्ति दादा पनि 2 महिना बसेको थियो भनेर। अनि त्यो भएको कारणले त्यो जाम भयो हुन्छ, त्यो मजाले चल्दैन नि त भित्रको इन्जिन ओइल। अनि त्यही भएर त्यो चाहिँ हल्का चेक गर्नु छ, ब्रेक प्याडहरू यसो चेक गर्नु छ। अनि आज एकछिनमा कुदाउँछु होला म अहिले दिउँसो कतिखेर कतै गयो भने, अनि त्यस तपाईँहरूलाई पनि देखाइहाल्ने छु। फेरि कुदाउन पो बिर्सिस है, के आउँछ कि आउँदैन। अनि त्यस्तै छ गाउँतिर पुरै चिल हावा चलिरहेको छ, घाम पनि लागिरहेको छ एकदम मस्त। अनि अहिले भनेको ट्याक्क तरिकाले आँप फुल्ने सिजन हो, तर हाम्रो कहाँ फुलेकै रहेन रहेछ त यसपालि त। भर्खर यो पलाउँदै रहेछ, मुना पलाउँदै रहेछ, अब फुल्छ होला सायद। अनि पुरै है त गार्डन पुरै छ फलफुलहरू, आँप भयो, यो भयो अम्बक भयो, यो भयो कटहर, त्यसपछि यो भयो होक्से, सुपारी, नरिवल है, एकदम हुन्छ गाउँतिर। अनि बाइक नि त पर पुरै हरियाली, एकदम हरियाली पुरै मकैको भाइब्स नै बेग्लै छ क्या, शीतल हावा पर देख्न सक्नुहुन्छ पुरै रुख बिरुवाहरू एकदम बवाल है। काठमाडौँमा त यस्तो बाहिर निस्क्यो हावा आउने ठाउँ पनि हुँदैन क्या, पुरै घरले छेकेर नि केही पनि देखिँदैन, न डाँडा देखिन्छ न काँडा देखिन्छ। त्यही नि अहिले त एयर पोल्युसन भएर नि केही नै देखिँदैन, बाटोमा हिँड्नु मात्रै पर्छ, पर गाडी पनि देखिँदैन क्या। यहाँ भनेको त पुरै खुल्ला है त, एयर पोल्युसनै छैन क्या। पोल्युसन भनेको के हो भन्ने कुरा हुन्छ यहाँनिर। हेर्नु त मेरो पछाडि कस्तो क्लियर छ, क्रिस्टल क्लियर छ क्या। वेदर पनि एकदम बवाल छ। अनि यतातिर भनेको त्यही गर्मीमा चाहिँ हल्का धेरै गर्मी हुन्छ होइन, नत्र अरू बेला भनेको जाडोमा ठिकै हुन्छ, यस्तो अब मौसममा ठिकै हुन्छ, गर्मीमा चाहिँ अलिकति बेसी हो कि जस्तो हुन्छ गर्मी होइन। अनि एडजस्ट भइहालिन्छ, गाउँमा बस्ने मान्छेलाई त्यति त खपि नै हालिन्छ होइन। त्यही नै हो, अलिकछिनमा तपाईँहरूलाई म भान्जीलाई पनि देखाउँछु, भान्जी वहाँनिर के गर्दैछिन्, रुँदैछिन् कि के हो, रुँदैछ छैन होला, खेलेकी होला। अनि भान्जीलाई देखाउँछु एकछिनमा। दादाले पुरै यहाँ खोलेर दिइरहेको छ हामीहरूको बाख्राहरू। ओ सानै खोले खा, खोले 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 खा। ए आफ्नो सुरमा छन् यहाँ बाख्राहरू पनि। यहाँ दुईवटा सेतो छन्, एउटा कालो। ए सेते यहाँ आइज, यहाँ आइज। ए चिलमा छ बाख्रो पनि, बाख्रो भन्दैन पाठो भन्छ होला सायद, पाठा भन्छ नि त्यो सानालाई त, सानालाई पाठा भन्छ, यो ठुलालाई मात्रै बाख्रा भन्छ। अर्को यहाँ छ, चारवटा रहेछ सानो सानो। सानै यता आइज। यस्तो सानो सानो बाख्रासँग खेल्न एकदम मजा हुन्छ क्या, यसरी बोको है, केही पनि गर्दैन नि त यी, सरक्क देख्न सक्नुहुन्छ, एकदम बवाल हुन्छ पाठासँग खेल्नको लागि, मजा पनि आउँछ। अब अझै ठुलो भएपछि त नि बोलाउनु पर्छ, गुड्डु डुड्डु कुदेर आउँछन् क्या पुरै हुन्छ नि। यहाँ हेर्नु है त, अर्कोमा यिनीहरू उफ्रिन्छन् फेरि पुरै, अब भर्खर भर्खर खुट्टा लागिरहेछ नि त, त्यो बुरुक्की बुरुक उफ्रिँदै हिँड्छन्, एकदम बवाल हुन्छ हेर्नको लागि गर्नको लागि। ठिकै छ, एकदम बवाल बवाल भ्लग आउँछ भन्ने साथ म लागिरहेको छु होइन। तर भ्लग गर्न चाहिँ हल्का कहिलेकाहीँ अलिकति अप्ठ्यारो हुन्छ, बिर्सिन्छु। तर अब चाहिँ भनेको म डेली यहाँ घरमा बसुन्जेल चाहिँ डेली नै भ्लग दिइहाल्नेछु होइन। एकछिनपछि तपाईँहरूलाई मम्मीसँग ड्याडीसँग चाहिँ खासै अब त्यस्तो क्यामेरामा फेस टु फेस बोल्न सक्दिनँ म होइन। ड्याडीसँग चाहिँ अलिक पछि भेटौँला, तर मम्मीसँग अनि यता बहिनी पनि, बहिनी मतलब दिदी है, शिला दिदी, सिली दिदी पनि हिजो आउनु भएको छ भिनाजु, अहिले चाहिँ तपाईँहरूलाई देखाइहाल्नेछु। त्यही नै है त गाइस। सो अहिले चाहिँ भनेको म टक्क यहाँ खेतबारीको बिचमा छु है। हाम्रो चाहिँ यता अलिकति परतिर 5 मिनट भनौँ न 3 मिनट परतिर आउनुपर्छ, त्यहाँदेखि खेत छ, घर छेउमा पनि छ, यहाँ पनि छ, दुई ठाउँ छ। अनि टक्क तरिकाले यहाँ चाहिँ किन आएको भन्दाखेरि हल्का बिहानको एक्सर्साइज, मर्निङ एक्सर्साइज हो गाईहरू भनेको नि हल्का घाँस काट्यो, अनि त्यही गाईहरूलाई दिनुपर्छ नि त घाँस काट्न, फेरि दुध कहाँबाट ल्याउनु होइन, दुध दिन्छ। त्यही भएर चाहिँ हामी टक्क तरिकाले घाँस काट्न आएको छौँ। म अलिकति अगाडि आएको थिएँ, दादा भर्खर आउँदैछ। दादा कस्तो भइरहेछ त काठमाडौँ र यहाँ के फरक रहेछ, के मिस भइरहेछ?
के मिस हुनु, पहिलेदेखि यहाँ बस्दै आएको।
होइन काठमाडौँ अलिक फरक लाइफ थियो नि त, यहाँनिर अलिक फरक पर्छ।
काठमाडौँ कोठाभित्र मात्रै बस्ने, मोबाइल चलाउने, खाने थियो। यहाँ भनेको बाहिर यताउता हरियालीसँग रम्न पाइयो, काम गर्न पाइयो, शरीरलाई यस्तो एक्सर्साइज हुन्छ, पसिना बग्छ, राम्रो हो नि त कुरो।
यहाँनिर त पुरै हेर्नु त राम्रो हो। अनि यो टिका पनि लगाइरहेको छ दादाले, मैले पनि टक्क लगाइरहेको छु टिका होइन। टिका किन लगाएको भन्दाखेरि आज पुर्ने रहेछ, अनि डेरीले टक्क बिहान पूजा गरेर टिका लगाइदिनु भएको थियो, त्यो भएर चाहिँ आज टिका लगाएको है त। अनि खेतबारी पुरै छ है त,
पानी परेर सब अस्ति गोडेको त गइगयो खाने हो।
यो त डह्रो भन्यो त होइन। अब चाहिँ हामी टक्क तरिकाले यहाँनिर घाँस काट्छौँ। हामीहरूको खेत चाहिँ यहीँनिर हो। अनि त्यसपछि यहाँ पुरै बिरुवाहरू लाउनु भएको छ क्या डेलीले, यो सबै यो अब घाँस चाहिन्छ नि त बाख्राहरूलाई, गाईबस्तुलाई, पछि बर्खामा त केही हुँदैन। अनि टक्क यहीँबाट काट्दै बाख्राहरूलाई घाँस दियो। यो सब हामीहरूकै है त, यो देखेको रुखहरू, यो एउटा गरा, पल्लो एउटा गरा, अनि माथि छ उतापट्टि अलिकति डाँडामा, यतापट्टि हामीले केराको बोटहरू लगाएको छौँ। टक्क तरिकाले फलिरहन्छ फेरि यहाँको केरा पनि बाह्रै मास भइरहेको हुन्छ केरा। अब चाहिँ हामी टक्क तरिकाले घाँस काट्छौँ है त। सो अहिले चाहिँ भनेको हामीले चट्ट तरिकाले घाँस काटिसकेको छौँ। एकदम पसिना पनि बवालै आयो, टिका लगाएको थियो, टिका सबै पुस्यो पसिनाले, गर्मी पनि पुरै भयो। अनि अहिले चाहिँ घाँस कति कति काट्यौँ भन्दा यहाँनिर दुईवटा मुठा छ, यहाँनिर 2 4 6 मुठा छ है। यो चाहिँ कसले काटेको दादा? मैले हो?
मैले हो नि,
ए यो दादाले काटेको, यो दुई मुठा मैले काटेको है। म त्यति धेरै काट्न छिटो सक्दिनँ नि त, आउँदैन त्यति धेरै, दादाले एकदम फास्ट काट्छ। अनि त्यही नै अब आज बिहानको वर्क हाम्रो मर्निङ एक्सर्साइज हल्का सके जस्तो भयो होइन, अब सकिने होइन अब बिहानको काम त।
कहाँ सकिन्छ अहिले?
के छ अझै?
बाख्रालाई त काटेको छैन।
ए बाख्रालाई घाँस
अब बाख्रालाई मकैको पात काटेर हालेर अनि त्यसपछि गाईबस्तुलाई पराल सरल हालेर, यो त दिउँसोको लागि हो भोजन।
यो दिउँसोको लागि हो।
बिहान एक लट पराल हाल्ने गाईबस्तुलाई, बाख्रालाई घाँस हाल्ने मकैको पात सात, त्यसपछि अनि दिउँसोभरि चिलमा।
चिलमा बस्ने हो। अहिले चाहिँ भनेको पुरै घाँसको सिजन छ, यहाँनिर चाहिँ देखिँदैन यहाँबाट त।
हाम्रो घर चाहिँ ऊ पर हो,
पर उयो परको यो ठुलो रुख छ नि, यो कुन यो होइन यो हो, यो हो क्या, हो त रुख भएको घर हो हाम्रो चाहिँ।
कटहरको बयरको रुख भयो। हामी त्यतै जानुपर्छ अहिले जस्तो।
यहीँबाट खेतैबाट जाने। अघि आउँदा हामी यता बाटो यताबाट आएको थियौँ, अब चाहिँ यहाँ खेतै खेतै सुइँ जाने। अनि यो भनेको चाहिँ रोपेको मकै हो होइन, यो पनि रोपेको मकै हो। अनि यतापट्टिको गरा यिनीहरू भनेको चाहिँ घाँसको लागि रोपेको हो क्या, गाईबस्तुले घाँस खान्छ नि त। यो हामीहरूको भयो, यो र पल्लो गरा हामीहरूको भयो सिधा। अनि सब यसरी रोपेको छ होइन। गर्मी भयो भने चट्ट आएर यसरी घाँस के अरे यो रुख बिरुवाको मुनि चट्ट शीतल तापेर बस्यो, पसिनाले खलखली भएको छ।
रुख बिरुवा बाख्राको लागि
आम्मामा,
हुन्छ नि अब, त्यो त मारी घाँस हानेको होइन।
मेरोभन्दा बेसी काट्यो नि त, मैले 2 मुठा काट्दा उसले 6 मुठा काटिसकेको त। अनि त्यही पनि गर्मी चाहिँ गर्मी छ हौ, तर बिहान बेलुका चाहिँ हल्का चिसो चिसो हुन्छ नत्र जाने हो।
लु अब जानुपर्छ फेरि भाषणमा त केटा, जाऊँ अब उता घरमा काम
ल अब घरमा गएर के के हुन्छ, माम पनि खाएको छैन, अब एकछिनपछि चाहिँ सब काम सकेर मामसाम खान्छु है त। ल अहिले चाहिँ दादाले पुरै यहाँनिर बोक्नको लागि रेडी छ, त्यो हँसिहालौँ।
हँसिहाल यो हँसिहाल अलिक डर गयो झर्नु
हँसिया टक्कै यहाँ यसरी यसरी खानुपर्छ यो झर्छ बाटामा भयो। यो टक्क तरिकाले दुईवटा काटेको तिनवटा भएछ त नि,
बोक्न चाहिँ बोक्नु तिनटै। ए गरम पो त्यति पनि।
हल्का गरमै छ। ल हे तर हेरौँ, ए सोल्टी कडा।
ल ठिक छ, दामी देखिँदो रहेछ त हौ। मलाई के बोक्नु
अब चाहिँ हामी टक्कै यो खेतै खेतको बाटो घर जान्छौँ।
सर्टकट बाटो
सर्टकट आयो, यतादेखि 2 मिनट लाग्छ भने यतादेखि 5 मिनट लाग्छ भने यतादेखि 3 मिनटमा पुगिन्छ नि त सर्टकटमा।
पालु पर्ने गर्मी हुन्छ अहिले।
दिउँसो
घाम बोकिरहेको
ए झन्डै लड्यो आर्मीमा। यहाँ कुनै कुनै मकै सानो छ, कुनै कुनै यहाँ चाहिँ ठुलो भइसकेको छ। यो फेरि यो अर्काको फेरि सुरुमै रोपेको हो, त्यो त खाने बेला हुन आँट्यो होला होइन।
सुरुमै रोपेको हो नि त त्यो। अब हुन्छ लगभग।
हामीहरूको चाहिँ खाने बेला भएको छैन, अझै 15 दिन जति लाग्छ होला खाने हुन।
अस्ति एकचोटि भएको थियो, सुकिसक्यो मतलब। अब
यतापट्टि त यो यताको खेतमा त सानो छ, उता घरपट्टि चाहिँ खाने बेला हुन आँट्यो। अब 15 दिन जतिमा चाहिँ टक्क खाने बेला हुन्छ।
पहिला महिना दिन लाग्छ नि, धान पकाउनु निस्केको छैन।
अझै एक महिना, ए अझै एक महिना पो लाग्ने रहेछ। ल अब धेरै नबोलिकन म घर जान्छु है, गर्मी पनि भयो, एउटा हातले यहाँ बोक्नु अप्ठ्यारो पनि भयो। अहिले चाहिँ भनेको हामी टक्क तरिकाले घर आइसक्यौँ, घाँस लिएर राखिसक्यौँ, बाख्राले पनि खान थालिसक्यो। यहाँ दादा पुरै थकित भएर बसिरहेको छ यहाँनिर।
अझै कहाँ कामै सकेको छैन। अब गाई बस्तुलाई चट्ट पराल हाल्नै छ। अब यो भ्लग सब गर्नुभन्दा नि काम चाहिँ तिर लागौँ अगाडि।
होइन लागौँ न सोल्टी लागौँ, यो बोक्नुपर्छ कहिलेकाहीँ यसो छ्यास छ्यास देखाइराख्नुपर्छ।
ए मोबाइल चाहिँ बोकी बोकी हिँड्नुपर्छ।
यता हाम्रो कि साना छिन्, साना साना मामालाई आएर पुरै हाँसिरहेको थिइन्, एउटा दाँत देखाइदेऊ। हेलो भिनाजु, हेलो, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
हेलो हेलो हेलो. आहा
आहा भन्ने, आहा भन्ने हुन्छ सानोले।
आहा,
मेरो त पुरै साना भ्लग गरिदिनुहुन्छ नि त। ओ हो
बाई बाई भनिदेऊ।
ऊ गर्दैछु नि त बाई बाई नै, फेरि हातले त बाई बाई गर्दैछु
बाई बाई, ल बाई बाई छोरी, बाई बाई। ठोटे ठोटे दाँत देखाइदिनु न छोरी।
साने। खै
चाचाको छ कि मुख यस्तो पारा बिगारेर।
ओ ओ ओ ओ मामा, ओ
ओ अहिले पुरै साना पुरै बोल्न थालेको थिइन् होइन, पुरै बोलाउँथिन्।
ओ ओ ओ ओ भ्युवर्स भन न छोरी।
हेलो भ्युवर्स भनिदिनु न। उता ठुलो मामालाई हेर्दैन थिएन उता। हाम्रो चाहिँ यतापट्टि भनेको टक्क मम्मी र दिदी चाहिँ चट्ट चाहिँ। हेलो सिली दिदी, कस्तो भइरहेछ त घर आएर?
हेलो, रमाइलो भइरहेछ, हल्का गर्मी भइरहेछ, हल्का अलिअलि दिउँसो चाहिँ।
ए गर्मी चाहिँ भइरहेछ हल्का,
बिहान बिहान बेलुका ठिकै छ, दिउँसो पानी नपर्दा मात्रै, पानी पर्दा शीतल हुन्छ।
नत्र बिहान बेलुका त चिसै छ। ठिकै छ। ल मम्मी खाना बनाइसक्नुभयो?
पाक्दैछ।
ठिकै छ ठिकै छ।
अब खाने बेला हुन आँट्यो।
खाने बेला हुन आँट्यो। ल ठिकै छ, हामी पनि यहाँ बाहिरको काम सटसुट्ट सकिहाल्छौँ। दादा पुरै काममा लागिसकेको छ। ल दादा छिटो छिटो फटाफट हाल्ने के? ए यो फ्याल, लु फ्याल फ्याल।
ए तँ मोबाइल तल बस्ने, म चाहिँ अनि
यहाँ झन् भ्युवर्सहरूलाई देखाउँदा चाहिँ हाम्रो दादाले कस्तो कतिको काम गर्छ भनेर, यस्तो धेरै काम गर्छ दादाले। ल दुईवटा गाई बिहान पनि देखाएको थिएँ मैले, दुईवटा गाई चाहिँ बवाल छ है।
दुईवटा गाई
ल
अनि यता फेरि छ अर्को,
अर्को
यहाँ छ नि अर्को नि गाई।
यो त अब ब्याउन आँटेको होला। ए अर्को त गोरु रहेछ नि त, अनि कहाँ दुईवटा गाईहरू चाहिँ नि, जे पाए त्यही बोल्छ।
होइन त्यो दुइटा, यसले एउटा तिनवटा, अर्को बर हो त्यो।
बर हो त्यो त।
अब यिनीहरूलाई चट्ट पराल हाल्नुपर्छ त्यहीँबाट। लु अब मोबाइल भन्दा भिडियो होइन, पराल यहाँ छ,
ल पराल यहाँ बाख्रा घाँस चाहिँ के हो काट्ने हो?
बाख्रालाई त्यहाँ मकै काट्नुपर्छ, पराल तानौँ।
हाम्रो चाहिँ यहाँ खेतमा हो भर्खर यत्रो हुँदैछ मकै। यहाँ एउटा चाहिँ सुकिसकेको छ, अस्ति सुकिसकेको रहेछ। अब यसकै टुप्पो काटेर बाख्रालाई चट्ट तरिकाले हालिदिने। यो पहिला मुराली बाँसको सानो खेलिँदैन थियो, यसो पटेका भन्दै अब चाहिँ हामी चट्ट तरिकाले पराल हाल्छौँ गाईबस्तुलाई। पराल हालिसकेर हामी पनि खानु पऱ्यो नि त, गाईबस्तुलाई भोजन दिएर हामी पनि खान्छौँ।
ल अब चाहिँ हामी चट्ट लगाएर पराल हालिसक्यो होइन। पराल हालिसकेपछि अब चट्ट यहाँ अब अलिकति पहिला नै हल्का गाईबस्तुहरूलाई थोरै थोरै दाना पानीको लागि भनेर बाख्राहरूलाई दाना पानी अनि साथसाथै हामीलाई पनि खाना हुन्छ भनेर चाहिँ हामीले थोरै मकै रोपेको थियौँ 1 केजी जति। त्यो मकै पाकिसकेछ। म अस्ति काठमाडौँ जानुभन्दा अगाडि ठिक्क खाने बेला भएछ, मैले खाना पनि पाइनँ, त्यही पनि ठिकै छ। अहिले चाहिँ हामी त्यो बाख्रालाई दिउँसोको लागि घाँसको लागि ऊ यहाँ यो मकै रोपेको थियो, चट्ट देख्न सकिहाल्नुहुन्छ।
यो मकै
अनि पहिला यो ठाउँ चाहिँ फेरि एकदम बलौटो ठाउँ हो क्या।
ए यो
यो बलौटो ठाउँ भएको कारणले गर्दाखेरि यहाँ अन्नबालीहरू केही पनि नहुने होइन।
सुक्यो।
अनि त्यस कारणले गर्दा चाहिँ यहाँ पम्पसेट राखियो, लगभग 6-7 वर्ष भयो यो पम्पसेट राखेको। पम्पसेट राखेको चाहिँ यस्तो हरियाली भएको, नभए यहाँ पानी नहुनु भयो भने चाहिँ यहाँ एकदम बलुवा छ, पुरै छुर्रो बल्ला, हरियो मकै खाने पनि हुँदैन, अब कुलोहरू पनि छैन, यस्तो सिँचाइको व्यवस्था पनि छैन।
पुरै सुक्छ नि यो त,
अनि अब पानी राख्यो, पानी राखेपछि चाहिँ अब यहाँ जतिखेर जे लाउँदा पनि अब बर्खे धान लाउँदा नि हुन्छ। पहिला पहिला एक वर्ष चाहिँ लाग्यो, अनि लाउँदाखेरि चाहिँ धेरै नै अलिकति खर्च बढी आउने बर्खे धानमा चाहिँ अब मान्छे चोइते हो के भन्छ चोइते धानमा चाहिँ एकदमसँगले खर्च बढी आउने भएको कारणले गर्दाखेरि मकै नै बेस्ट हुन लागेकोले हामी चट्ट मकै नै लगाइदिएको छ सबै।
चोइते धान, चोइते धान।
लगभग यो जेठ 15तिर मकै भात नहुन्छ एकदम, लगभग यहाँ यति एरियामा लगभग झन्डै 100 मनभन्दा बढी मकै फल्छ। 100 मन मकै थन्क्याउन मलाई एकदम गाह्रो हुन्छ।
गाह्रो पर्छ।
अब त्यत्रो ठुलो ग्वालीमा राख्न त राखिन्छ आधी उधी त्यसरी, त्यो पनि नङ्ग्याउनुपर्छ, छोडाउनुपर्छ। अनि ठ्याक्क त्यतिखेर धान रोप्ने टाइम पनि हुन्छ। जेठ 15देखि चाहिँ एकदम मारामार काम हुन्छ। अहिले चाहिँ अब हामी धेरै गफ नदिकन टुप्पो काटेको बाख्रा पनि कराइरहेको छ बिहानदेखि खोलिदिएदेखि अरू केही पनि दिएको छैन।
यो टुप्पा काटौँ।
अब लाग्यो त्यसो भए
ल काममा लाग केटा, म पनि लाग्छु अब। अहिले चाहिँ दादाले पुरै घाँस यहाँ बाँध्न आँट्दैछ, लिएर आइयो यति बाख्राको लागि। मलाई फेरि यो बाँध्न आउँदैन, दादालाई मात्रै आउँछ। यति भएपछि ड्याङ्ग खान्छन् बस्छन् दिनभरिलाई, खाजा नास्ता सबै हुन्छ बाख्राहरूलाई।
खाजा नस्तै। अनि मोबाइल त 24 घन्टा झुन्डाइराख्ने हातमै,
खाजा नास्ता झुन्ड्याउनु पऱ्यो नि त अनि मुला
पनि भ्लगरै भइस् कि क्या हो, छोटामुटे हो।
अलिअलि हो कि छोटा भ्लगर भइयो त अलिअलि।
लगभग बिहानको मर्निङ वाक चाहिँ लगभग सकिन लाग्यो। अब
अब एउटालाई बाँध्न बाँकी छ घाँस। सो गाइज अहिले चाहिँ भनेको दिउँसोको 2 बजिसकेको छ। अनि म चाहिँ किन बिस्तारै बोलेको भन्दाखेरि नानी त्यहाँ पर सुतिरहेको छिन्, अहिले त्यहाँ ठुलो बोल्यो भने दिदीले फेरि मार्छ, त्यही भएर चाहिँ म बिस्तारै बोलिरहेको छु। अनि 2:30 भइसकेको छ, हाम्रो खाजा खाने बेला पनि भइसकेको छ। टक्क मम्मीले चाहिँ यहाँ, मम्मी के बनाउनु भएको खाजा?
हजुर। ए चटपटे तरुल
अनि चिया पनि बन्दैछ, तरुल पनि त्यहाँ पाक्दैछ।
चिया पनि पाक्दैछ।
चट्ट तरिकाले मम्मीले यहाँ बबाल चटपटे बनाउँदै हुनुहुन्छ। मैले अस्तिमा काठमाडौँमा एकचोटि बनाएर खाएको, तितो तितो भएछ, अगाडिको भिडियो पनि देख्न सक्नुहुन्छ होइन, तितो तितो भएछ, मसला धेरै हालेछु। जे होस् अलिअलि हो चटपटे हो कि हो कि जस्तो चाहिँ भएको थियो, तर मिठो चाहिँ थिएन। अनि दिदी र मैले खाइरहेको थियौँ त्यति बेला। आज चाहिँ मम्मीले बबाले चटपटे बनाउँदै हुनुहुन्छ। केही भन्नु छ मेरो च्यानलमा? यसो मेरो भ्युवर्सहरूलाई केही भन्नु छ?
भाइको च्यानल सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। कहिल्यै घर छोडेर नहिँड्दाखेरि अलिकति अलिक हुँदा त अलिअलि बानी हुँदैछ।
ठिकै छ, त्यो छोरो मान्छे हो, जहिले घर बस्नु पनि हुँदैन, हिँडिराख्नुपर्छ।
हुँदैन होइन, हिँड्नु डुल्नुपर्छ। उहाँ पनि दिदी भिनाजुसँग हो, अन्त कहीँ गएर बसेको होइन, केही होइन।
चटपटे रेडी भइसक्यो?
ए अझै यहाँ लाउनै छ।
ए आउनेछ। ल अब चाहिँ हामी भनेको टक्क बेलुका ए दिउँसोको 2:30 भइसकेको छ। अब चटपटे चटपटे खान्छौँ, खाजा खान्छौँ। भिनाजु दादा चाहिँ उता अगाडि बिना दादाको ठाउँमा गफ गर्दै हुन्छ त्यतिकै। भिनाजु पनि जाने भन्दै हुन्थ्यो, अहिले कतिखेर जानुहुन्छ होला बेलुका। दिदी यहाँ प्यासेजमा शीतल हावा आउँछ सुतिराख्नु भएको छ, भान्जीभित्र रुममा सुतिराख्नु भएको छ। धेरै हल्ला गर्नु हुँदैन, अहिले उठेर फेरि भान्जीले सबलाई थर्काउनुहुन्छ। फेरि डेरी यतापट्टि हुनुहुन्छ बाहिर, आमा बाहिर अगाडि हुनुहुन्छ, सबैजना एक एकतिर हुनुहुन्छ होइन। मम्मी चाहिँ किचनमा। अब चाहिँ हामी एकछिनपछि लगभग भइसकेको छ चटपटे। अब के के हाल्न मात्रै बाँकी छ, हल्का थोरै मात्रै हाल्न बाँकी छ। चिया पनि पाइसकेको छ। अनि घरमै फलेको सिमल तरुल हो कि घर तरुल हो?
सिमल तरुल
हाम्रो घर अब बाहिर उहाँ फलेको होइन, हाम्रै घरमा फलेको होइन उहाँ।
बारीमा
हाम्रै घरमा पुरै सिमल तरुल फल्ने, घर तरुल त फलिहाल्छ गाउँमा। यस्तो सिमल तरुल घर तरुल त नर्मल कुरा भइहाल्यो।
सिमल तरुल ए घर तरुल पनि छ,
छ घर तरुल पनि, सिमल तरुल दुइटै छ।
सबै थोक छ, नहुने कुरो केही हुँदैन।
नहुने कुरो त केही नै हुँदैन यहाँनिर, सबै अर्ग्यानिक कुराहरू हुन्छ। सो गाउँको तपाईँहरूलाई के कस्तो लाग्दैछ सबैले मुनि कमेन्ट गर्नु होला। अहिले चाहिँ भनेको हाम्रो पुरै चिया खाजा रेडी भइसकेको छ है। चटपटे चिया तरुल।
चिया चाहिँ कस्तो ठाउँमा देखाएको हो।
खोइ दिदीको चटपटे?
ए खाइसक्नु,
ए दिदीले खाइसक्नु भएको चटपटे कस्तो रहेछ दिदी चटपटे?
मिठो कलिताले बनाएको।
मलाई त आएको यस्तो बनाउनु।
अस्ति बनाएको अरे, तितो बनायो अरे। कहाँमा
तर मैले खाएको थिएँ नि एकचोटि त।
कस्तो खासै मिठो थिएन, त्यही चुप लाएर खाइदिएँ मैले।
मिठो थिएन, मलाई थाहा थिएन। मैले भिडियो पनि भनेको थिएँ मिठो त भएन अनि ठिकै छ खाना हुने चाहिँ छ भनेर।
एक दिन बना भाइ भएर बनाएको अरे, तितो न तितो भयो मम्मी, मिठो भएछ तपाईँले बनाएको त, तितो न तितो भन्दै थियो, मलाई सुनाउँदै थियो।
सब पकाउन सिक, चटपटे पानी चिया।
चिया त होला
तितो न तितो बनाउँछ धेरै गुलियो लगाएर।
त्यो कहिले काहीँ अब झुक्केर पसिहाल्छ नि।
गुलियो बनाउँछ।
तरुल कस्तो छ, गुलियैसक्यो सिमल तरुल?
मिठो रहेछ यो तरुल त।
घरकै हो नि त यिनीहरू, छेपेको छ नि त मजा।
एकदम मिठो रहेछ यो तरुल। यत्रो खाएर राम्रो राम्रो आज भात खान केही पनि।
अनि डाइटिङ छोडिदिएको आजभोलि नो डाइटिङ,
झापा बस्नेले नो डाइटिङ, आफ्नो कोठा गएर डाइटिङ।
काठमाडौँ गएपछि मात्रै डाइटिङ, नो डाइटिङ झापामा जे भेटिन्छ इन्जोय गर्न आएको, खाने हो, हिँड्ने हो, डुल्ने हो होइन।
खाना आएको खाइरहने हो।
सो त्यस्तै छ हाम्रो कुराहरू। अब खाजा खाऊँ, त्यसपछि तपाईँहरूलाई एकछिनपछि भेट्छु है त। अहिले चाहिँ भनेको बेलुकाको 4 बजिरहेको छ। अनि अहिले चाहिँ भिनाजु चट्ट तरिकाले जान आँट्दै हुन्छ दिदीलाई यहीँ छोडेर। ए ए नरु नरु नरु, म छु म छु म छु, नरु न, म छु नि, नरु न, I'm your don't worry भन्नु पऱ्यो नि त होइन।
ए ल ल ल।
अब भिनाजु चाहिँ चट्ट तरिकाले
बिमारी त छोडेर जानुभयो दिदीलाई भन्न।
त्यस्तो भनिराख्नु पर्दैन, उनी ह्याप्पिनेस चाहिँ के भन्नु र त।
म त ह्याप्पी छु।
ह्याप्पी हो ह्याप्पी। भान्जी परभित्र खेलिरहेको छिन्।
मस्त इन्जोय गर्नु होला, फ्रिडम लाइफ जिउनु होला,
फ्रिडम लाइफ।
चिलमा एक्लै बस्नु।
अब चाहिँ चट्ट तरिकाले आउनु आउनु पछाडि आउनु, ल सिधा जानु ल।
धेरै भाइ।
अब चाहिँ भयो सिधा, जानु, केही छैन, जानु जानु। ल गाडी पनि टक्क तरिकाले आँगनमा निकालिसक्नु भएको छ। गाडी पनि हल्का फोहोर थियो, मैले हल्का वास हानिदिएँ, धेरै डिप त हुँदैन र पनि हल्का चाहिँ दिएकै हो। ल भिनाजु बाई बाई, मजाले जानु बिस्तारै।
ल बाई बाई। ओके ल बाई बाई बाई।
ल ल बाई बाई, फेरि भेटौँला, सी यू.
ल अहिले नानीहरू हुन्छ ल।
ल बाई, ल ल जानु ल। भिनाजु चाहिँ सट्ट जानुभएको छ। अनि सानीले थाहा पनि पाएकी छैनन् भनेर, फेरि थाहा पाइन् भने त झगडा गरिहाल्छिन्। यहाँ पुरै तास खेलेर बसिराख्नु भएको छ। साने
सानो लिनु। ए हजुरको एक
ए
हजुरलाई एउटा, मलाई एउटा।
मेरै लियो। बुट्टा भएको दिनुपर्छ होला, बुट्टा भएको।
कसको लिने है त, कसको कसको कसको
ए बुट्टा बुट्टा
ल यहाँनिर चाहिँ मम्मी दिदी भएर सानीलाई पुरै भुल्याइराख्नु भएको छ।
सानो? ए ए ए
सानो बोल्नु न नि, आज चाहिँ भ्लगमा बोल्नु भएको छैन तपाईँले, छिटो
मामा भन्थ्यो, हेलो भन्थ्यो अरे।
हेलो भन्नु न। ल ए तास होइन, क्यामेरा माग्नुभएको म आफै गर्छु भनेर लाउने।
लिनु अरे, तास दिनु अरे। हो मेरो काले बज्या।
हो पक्रिनुहुन्छ नि त, पुरै भ्लग हान्नुहुन्छ, मामाको भ्लगै उहाँले चलाउनुहुन्छ अनि होइन साना होइन। ए ए ए पल्ट्यो पल्ट्यो क्यामेरा पल्ट्यो। सो त्यही नै हो गाइस होइन।
यता दिनु मामालाई, यसरी यसरी मामालाई दिनु त।
ए मम्मीले सिकाउँदै हुन्छ फेरि। ल खोइ दिनु त मलाई, दिन्छन्, ए दिन्छन् क्या, दिन्छन्।
ओइ ताली ताली ताली
लिनु तपाईँ, लिनु लिनु हो।
आफै
ताली ताली ताली
फेरि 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 लु,
अब उसले पड्काउनु छिन्।
ताली
यस गुड, लिनु फेरि
अब हेर्नु है कस्तोले पड्काउँछ सानाले।
लु, ताली
ताली
अब दिनु दिनु
दिनु दिनु, आमा लु यो अर्को अर्को दिन्न, हो त्यो पनि दिन्न।
दिनु पनि दिनु।
यस thank you.
ताली।
खै तालीले पड्काउँदिन नि त।
लिनु अब पड्काउनुहुन्छ ल ल
अब अब मलाई है, मलाई
अप्सरा
ल।
देऊ, मलाई यता।
अब भयो अरे, अब झर्को लागेछ फ्याल्न खाना
मामुलाई मामुलाई कसलाई दिन्छ त? मामुलाई र मलाई कसलाई दिने? आमालाई मलाई।
भयो अरे, अब
मामुलाई, ए मामुलाई
यता सानो, यता
फ्याल्न त होइन, झर्को लागेको क्या।
यता, ए यहाँ छ, ए ए म दिन्छु नानी, यहाँ छ ल। ए ए
अलि भित्र बस्छु न, लड्छ मेरो पुन्टे। यहाँ बस्छ यहाँ।
ए ए ए ए मलाई दिनु, मलाई दिनु।
बहिनी घर आएर बस्दा कस्तो भइरहेछ?
यस आनन्द भइरहेछ नि।
हेर्दैछ सानोलाई
कस्तो हुनु र, दिक्क भएको त एक्लै बसेर
मम्मीसँग बस्न पाउँ खुसी भन्न।
ठिकै छ, भान्जी पनि मस्तसँगले खेलेर, त्यति साह्रो गर्मी छैन र मस्त यहाँ बसिरहेको छिन् नि त।
खाने का लेने का दिने का केही का भी टेन्सन कुछ भी नहीं है अरे का।
ताली।
उहाँ भनेको त हल्का बुढीलाई हेक्टिक हुन्थ्यो, भात पकाउनु पर्थ्यो, यता के के नानीलाई खाजा खाना गर्दा गर्दा यहाँ भनेको अलिक सजिलो भइरहेछ।
धेरै सजिलो हुन्छ यहाँ त, मम्मीले पकाइदिनुहुन्छ, खुवाइदिनुहुन्छ। आफू त मम्मी यस्तो गरिदिनु भन्ने,
तपाईँलाई बोलाएको होइन के, बोलाएको होइन।
मम्मी भन्दा त हजुर भनिहाल्यो।
मम्मी यसो गरिदिनु भन्ने, उस्तो गरिदिनु भन्ने।
ह्याप्पी भनिदेऊ न।
सानै पनि पुरै खुसी छिन्।
ह्याप्पी
गर्मी त्यति धेरै छैन र सानै पुरै ह्याप्पी छिन्, नत्र गर्मी हुनु भने।
म पनि धेरै खुसी छु नि हौ, छोरा छोरी ज्वाइँ नातिनी आएकोले म पनि धेरै हौसला खुसी भएको छु।
आमा
आमा पनि आउनुभएको छ, म आमा पनि हुन्छ भएको ठाउँ चाहिँ बसेर
आमा पनि हुन्छ फेरि।
अब एउटा फोटो पनि खिच्नु पर्यो नि।
क्यामेरा भिनाजुले लानुभएको छैन?
मम्मी लानुभयो नि, अघि त खिच्थेन नि,
ए साँच्ची फोटो खिच्दा हुन्छ,
बिर्सेछ आमालाई पनि देखाएर
दिनभरि खिच्नु पऱ्यो नि त क्यामेरामा।
बिर्सेछ।
ल्याएर फोटो खिच्नु
फोटो खिचेका हुन्थ्यो नि, बिर्सेछ।
कस्तो मेरो अहिले सबैजनाले देख्नुहुन्थ्यो होइन हाम्रो आमा
तर होइन बहिनीको पनि राम्रो आउँछ, बहिनीबाट खिच्दा हुन्छ।
र यसले खिचिदिन्छ मेरो एउटा राम्रो आउँछ। अस्ति तिजन मेरो एउटा त खिचेको नि सबै राम्रो।
राम्रो आउँछ बहिनीबाट नि,
अहिले यहाँ घाम जान्छ कि यहाँ उभिएर खिचौँ न।
अहिले खिच्दा हुन्छ।
चार पुस्ता, फोर जेनेरेसन, मम्मी अनि आमा, आमाको छोरी, छोरीको म, छोरीको मेरो छोरी, चार
फोर जेनेरेसन कस आमा ए सानीले गर्दाखेरि फोर जेनेरेसन भइसकेको छ, चार पुस्ता।
चार पुस्ता हो। आमा तपाईँ म नानी चार पुस्ता हो होइन।
चार पुस्ता भयो। सो त्यही नै रमाइलो गर्दैछ हामी।
अझै हाम्रो हजुरआमा पनि हुनुहुन्छ अनि पाँच पुस्ता छौँ हामी जम्मा।
बहिनी अब यो च्यानलमा कस्तो भ्लग आउँछ?
हो त।
खतरा खतरा आउनु पऱ्यो नि त अब होइन?
अब म इन्ट्री भइसकेपछि बब्बल ब्लास्टिङ आउने।
ब्लास्टिङ आउँछ। भिनाजु अब आज जानुभएको छ, कहिले आउनुहुन्छ तँलाई लिन भिनाजु?
खै अब कहिले आउनुहुन्छ? आफै आउनुहुन्छ, मैले केही भन्नु पर्दैन।
आफै आउनुहुन्छ?
बस बस भन्नुहुन्छ, कुदेर फेरि कुदेर आइपुग्नुहुन्छ लिन।
खोइ छोरी भन्दै आउनुहुन्छ कुन दिन फेरि
छोरी मेरो छोरी भन्दा
छोरी लुकाएको अघि यहाँ रोएको रोइरहेको बाबालाई देखेर नि
बाहिर गाडी रोयो अनि त्यही भएर यहाँ हामी लुकेर खेलाउँदैछौँ भने।
मान्दिनँ नि त। सो त्यही नै गाइस, रमाइलो गर्दैछौँ हामी, रमाइलो हुन्छ। भ्लगहरू तपाईँहरूलाई हेर्न कस्तो भइरहेछ सबले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।
यतै त
अहिले चाहिँ भनेको बेलुकाको 5 बजिरहेछ अनि टक्क तरिकाले हामी चाहिँ यहाँ सानीको 11 मन्थको फोटोसुट गर्न आँट्दैछौँ। सानी ए आट्टा सानी 11 मन्थको फोटोसुट सानीको। कि कति हो सिलादी?
11
11 मन्थ हो नि त होइन?
ला
11 मन्थको फोटोसुट। सानीको बर्थडे पनि आउन आँट्यो, अब एक महिनामा त सानीको बर्थडे पनि आउँछ होइन सानी?
स्टोरेज फुल भनेर आउँछ त हौ यतिखेर आएर।
एक महिनामा त बर्थडे आउँछ, 1 इयरको हुन्छ सानी, 1 इयरको।
स्टोरेज फुल भन्नु नि त हौ। अनि त्यसका बाजुको अहिले आएर स्टोरेज फुल भन्नु।
टक्क तरिकाले हामी चाहिँ यहाँनिर जहिल्यै इन्डोरभित्र गर्थ्यौँ, आज चाहिँ आउटडोरमा टक्क तरिकाले गरौँ भनेर गर्न आँटेको छौँ। पछाडि पुरै गुलाबको फुल दामी तरिकाले फुलिरहेछ।
लडाइदियो।
यता राखिदियो त,
हामी चाहिँ टक्क यहाँनिर फोटोसुट हुँदैछ है। खोइले त म सुइसै खिचिदिन्छु यसलाई।
छोड्न यहाँ। ए अँ
लु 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 साना
ल चट्ट फोटोसुट हुँदैछ। र म हुँदैछु भान्जी।
ले न छिटो हटाएर ऊ के खेली बस्छ बस्छ।
लु राम्रो राम्रो खिच, छिटो राम्रो छिटो राम्रो चिटिक चिटिक पाउने काम।
ल हाम्रो छोटा ब्लगरले फोटो खिच्ने काम गर्दैछ।
लु यता आइज, बुझी कहाँ गर्नु
यहाँ खेलाउने मान्छे चाहिँ मम्मी, म, दिदी, चट्टै आमा चाहिँ बाती काट्नु हुँदैछ।
आँखी त्यो खेलाएर
फास्ट फास्ट फास्ट। ल उकुली
साना कहिले
फुल काट्यो नि त रोज फ्लावर अलिकति यता पार्दैन।
कस्तो राम्रो देखियो देख्न नि। रोजको देख न
छोड देखिरहेको छ
हात काट्छ नि अहिले, हात उतो हुन्छ नि।
रोज देखिरहेको छौ।
सानी।
छोरी नखाउ न, दाँत देखाउँदैन खिच्दा हाँसेर। ए सानो छोरी दाँत देखाउ त, दाँत देखाएको खिच, अलिकति नजिकबाट दाँत देखाएको खिच।
ताते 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 ताते।
ए सानो छोरी
साना सानी यता
हेर्दैछ यता
ल
छोरी
दुलामा कमला कुद्दैछ, कमला लागेर टोक्छ।
दाँत देखाएको खिच ल एउटा। कालो कालो
यता हेर सानी, सानी यता माथि माथि यहाँनिर।
है पुरै खिचेन
हो यो दाँत मात्रै।
क्याचाक ल क्याचाक पोच 1 2 3 क्याचाक।
दाँतै देखाएन हौ। दाँत देखाउन एउटा,
दाँत देखाउनु पर्दैन हौ, किन देखाउनु दाँत?
दाँत देखाउनु पर्दैन, पछि देखिन्छ,
देखाउन एउटा भए जे नि एउटा दाँत आयो भन्ने हुन्छ नि त।
आउँछ बिस्तारै आउँछ, सबै आउँछन्।
एउटा त होला नि त पनि।
एउटै छ नि। आमा पनि त्यहाँ बसेको खिच्दै त।
सानोले के खाएको हो कोनि?
लडाइदियो गुडिया सानाले।
के खानु भएको?
उठा त गुडिया।
गुडियालाई अलिकति राख्न, यता राख्दा पनि हुन्छ नत्र पोजिसन चेन्ज गुडियाको हो। त्यो ठाडो पारेर राख,
यो लडी जान्छ।
ल
उत्तानो भयो गुडिया, अलिक राम्रो राख्न चोटे।
उठ्नु पऱ्यो नि त्यहाँ।
सानी हेर्नु यता,
ल फोटोसुट बवाल चलिरहेको छ हाम्रो।
हो त हो त खुट्टा सुट्टा काटी अलिक परबाट काट निकाल्न हो, छरक्क मान्छे सबै
न्यानु
उता पछाडिको आउँछ नि त धेरै
न्यानु
केही हुँदैन हौ भाइ।
यता भोलि आउन चाहिँ हजुरआमा,
खुट्टा त काट्नु भएन नि त हौ, अलिक तल राख नि क्यामेरा हो त्यसरी।
न्यानु
अर्को हजुरआमा,
त्यो
आइन्छ बुझ्ने हेरिरहेको छ।
मम्मी,
खुट्टो सोट्टो जिउ नकाटी
न्यानु त्यो खुट्टा सुट्टा सबै देखेको गर्दैन।
मामा। ल
नकाटी निकाल का खुट्टा
मेरोबाट माथि। सानी यहाँ हेर्नु, ए साना हेर्नु न
हेर्दैन यहाँ ऊ जागेर
साना।
हेर्दैन।
हेर्दैन।
सो अहिले चाहिँ भनेको हामीले सबै फोटोसुट गरिसकेको छौँ। यतातिर नि मम्मी, आमा, दिदीको, भान्जीको सबको फोटोसुट गरियो। दादाले यहाँ घाँस काट्दै थियो, कता गयो अहिले यहीँ थियो त, उहाँ पर पुगिसकेको छ। यो चाहिँ भनेको बेलुकाको हल्का काम गर्नु पऱ्यो नि त होइन, अब हल्का घाँस काट्नु पऱ्यो, गाईबस्तुलाई पानी अघि दियौँ, अब परासल हाल्नु पऱ्यो। यस्तै छ। दादा सकियो काटेर?
खै के पो म थाहा छैन।
के भयो, किन टेन्सनमा छ जस्तो तनाव भयो त के भयो?
काम गरेकोलाई म धेरै क्यामेरा चाहिँ अखाँदै नले यहाँ अगाडि नाटक गर्दै म त चर्के छैन के भुत्रा टेन्सन।
होइन टेन्सनमा छ जस्तो छ मान्छे कि? ए छैन, नो टेन्सन।
क्यामेरा काम गरिरहेको मान्छेलाई यहाँ क्यामेरा
ल हस् हजुर, हजुरलाई डिस्टर्ब हान्दिनँ म, काम गर्नु। म पनि हँसिया लिएर आइरहेको छु। हल्का यहाँ दादालाई काट्न सघाउँछु। पुरै हरियाली छ है त। ल बबाल घाम डुब्न आँटेको छ। ए कतापट्टि, उतापट्टि हो, घाम डुब्न आँटेको छ पर होइन। सो सनसेट हुन आँटेको छ। सो त्यही नै हो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्दैछ गाउँतिरको भ्लग होइन, सबले कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई आजको भिडियोमा यति नै थियो होइन। तपाईँलाई भिडियो के कस्तो लाग्यो, भिडियोमा भिडियो लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.